मेरी छोरी क्या राम्री नाचे कि क्या राम्री ना।
अर्को छुट्टै छ यहाँ फेरि, यहाँ बचपना सुरु भयो उहाँको। ल ल ल, के गर्नुपर्छ यसपछि? यो लगाएपछि के गर्नुपर्छ?
सबैजना
को के लजाउने हो? लौ त
खाने हो कि
बहिनी, पारामा है, ल पारामा ल। ओहो, गोर्खाको आरोघाटमा चिसोले सतायो बहिनीहरूलाई। सेम सेम देखेछ त बहिनीहरू त। तिमीले आउनु क्या त?
हजुर
तिमीले हो क्या तिमीहरू त सबै तिनजनाको एकचोटि जन्मेको।
हो एल्सा
के हो रे सर, पढ्नु त, पढ्नु त।
नेवारी भाषा रहेछ, हामी गुरुङ पऱ्यो अलिक गाह्रो हुँदो रहेछ, बरु नपढेकै ठिक छ।
ऊ हेर सरको नि आयो। अहिले त बोले त के रे।
आइफोन 16 प्रो म्याक्सबाट भ्लग हुँदैछ।
ल है, केबाट आइरहेछ अरे बहिनी?
आइफोन 16 प्रो म्याक्सबाट भ्लग।
कसको अरे, कसको अरे?
आइफोन 16 प्रो म्याक्स है।
जम्मै मेरो फेस देख्नै नपाएर यहाँ कस्तो भइरहेको थियो। आज फेरि टिकटक पनि आएको छ, सट्ट लाएर है। है अब मेरो सबले लाइक कमेन्ट गर्ने ल। आइफोन 16 प्रो म्याक्स ल। हाँसो गरे ल। फेरि बहिनीहरू फेरि यस्तो दिदीले फेरि साइन हान्यो होला नि है।
प्रो म्याक्स भएर फेरि दिदीको
ल ऊ गरे सेम सेम बहिनीहरू कता गए? ऊ गरेर त्यस्तै जाडो भयो। गोर्खाको आरोघाटमा चिसोले सतायो बहिनीहरूलाई। सेम सेम देखेछ त बहिनीहरू त। तिमीले आउनु क्या त?
हजुर
तिमीले हो क्या तिमीहरू त सबै तिनजनाको एकचोटि जन्मेको
हो एल्सा हामी तिमीलाई
हो। कति राम्रो आएको छ बहिनी तिमी त।
आइफोन 16 हेर नि त।
हेर कति दामी आयो। खै बहिनी यता हेर नि, तिमी पनि राम्रो आएको छ। स्यामसुङ ए ल नोकियाबाट नै आउँछ बहिनी त राम्रो,
स्यामसङलाई के भन्दा
झन् खतरा क्यामेरा होइन? हो हो बहिनी, नोकियाबाट नै राम्रो आउँछ अरे ल।
स्यामसङबाट नि राम्रो आउँछ। आइफोनलाई टप दिन्छ।
हो हो। अनि ललिता म्याम पनि यहाँ यस्तो गरेर हिँडिरहनु भएको छ, उहाँलाई स्वागत छ है।
अल्ट्रा
वाह वाह यति राम्रो आउनु भएको छ कि खै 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 कुनै नजर त लगाउनु न।
यता हेर्नु दिदी अटोग्राफ। म पूर्ण विश्वास छु कि त्यो तपाईँले झुटो बयान गर्नु भएको छ भनेर।
कसम से झुटो बोलेको मरिजाम। ल यता फर्किनु त, फर्किनु त, देखाइदिन्छु बहिनीलाई।
नै राम्रो राम्रो आउनु भएको
हेर्ने हेर्ने हेर्नु त, बहिनीले भनेको राम्रो भयो कि नै?
साँच्ची हो।
के हो यो गफ? ल किन लुक्ने को रे? बहिनी त देखाउनै पर्छ झन्। लाइट पऱ्यो आँखामा, सरी बहिनी। ल अब हामी आरुघाटको आगन महोत्सवमा जाँदैछौँ न्यू डायमन्डको टिमसँग र अहिले चाहिँ आरुघाटबाट रिप्रेजेन्ट गर्दैछन् बहिनीहरूले चाहिँ। आज पहिलो म्याच जितिसकेका छन्। यहाँ अगाडि हुनुहुन्छ नमस्ते सुर्खेतको सञ्चालक हुनुहुन्छ, हिँडिरहनु भएको छ। म पनि यहाँ हिँडिरहेको छु है। ल सुरु हुँदैछ अबको यात्रा। यहाँ कस्तो लागिरहेछ यो झिलिमिली देख्दाखेरि?
तिहारवाला भाइ तिहार।
कुन होला? तिहारको। ए भैलिनी आयो, भैलिनी आयो। कुन डान्स हो बहिनी?
मारुनी डान्स हो।
यस्तो होला न
त्यो निन्द्रो लाग्यो नाच जस्तो डान्स नाचिदिन्छु म खत्रै।
बहिनी त नाचमा नि खतरा, डान्समा गेममा नि खतरा होइन?
मेरो डान्स एकदम खतरा नि फेरि पैसा।
यो कस्तो माहौल, यो तिहारको माहौल जस्तो भइरहेछ होइन?
हजुर दसैँ भएर हिँड यस्तो संसारै रङ्गी चङ्गी एकदम रमाइलो भइरहेछ।
ल बहिनीहरूसँग चाहिँ रमाइलो भइरहेछ है यस्तो लाएर। अब ब्यागमा गयो बहिनी, बहिनी यस ल यिनले मारिनी आउँछ कि बहिनीलाई? खै कसरी खै खै गर न सर।
अहिले
एक ठाउँमा हिँड है,
अहिले एकछिन नाच्छु दिदी म
ल एक ठाउँमा हिँड है, एक ठाउँमा। ल हाम्रो बहिनीहरू
लतादीसँगै हिँड्छु है अब चाहिँ।
सोरठी नृत्य गर्दैछन् त्यहाँ। अब सरलाएर हेर्नुपर्छ हामीले है। बहिनीहरूसँग आएर छौँ हामीहरू टक्क। Welcome छ ल, welcome ल। नजिक जानु पाइन्छ कि हो? यहाँको माहौल यस्तो छ, हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो भइरहेको छ।
राधे राधे माया गरे।
आउनु न लिँदा। यहाँको यो सांस्कृतिक एवं आँगन खाना महोत्सवमा चाहिँ यहाँ के के पाउँछ आज हेर्नेछौँ हामीहरू। स्टेज हो। नाच्नु जाने हो कि त?
उपस्थित सम्पूर्ण महानुभावहरू, अहिले भर्खरै यहाँहरूले पाखो नाच समूह उहाँहरूको यो सोरठीको मनोरञ्जन पक्कै पनि यहाँहरूले लिनुभएको छ।
रमाइलो भइरहेछ है सरहरू यहाँ। ल
यसमा म एकदमै विश्वस्त छु। आज यो पहिलो दिन मैले सुरुमै उद्घोष र जानकारी पनि गराएको थिएँ कि आजको कार्यक्रममा हाम्रो पाखुरे समाजको सोरठी नाच र त्यसै गरी आरु पोखरी भजन समूहको भजन, भजन समूह ठिक 5 बजेबाट 5:30सम्म, त्यसमा हामी 10-15 मिनटको टाइम घटाउने होइन बढाउन चाहिँ हामी सक्नेछौँ।
ल है, अन्नपूर्ण देवी माताको हेर्न सक्नुहुन्छ। अब यहाँभन्दा तलतिर चाहिँ कस्तो छ, अब हामी जाँदैछौँ यहाँ तलतिर। यो यहाँको कल्चरल चाहिँ यहाँ छ।
र त्यसै गरी आफ्रिकको घाटु नाच, यसलाई हामीले 1 घन्टा दिएको छ, किनभने गुरुङहरूको एउटा मौलिक संस्कृति, त्यो मौलिक नाच भोलि रहनेछ ठिक 6 बजेदेखि 7 बजेसम्म।
यहाँ के के छ यो हेर्नुपर्छ। यहाँको
र त्यसै गरी 7 बजे हाम्रो यसै आरुहाट बजारको लोकल ब्यान्डबाट उहाँले एउटा लाइभ इन्स्ट्रुमेन्ट बजाएर गीतबाट चाहिँ यहाँहरूलाई मनोरञ्जन गराउनेछ भने लेडिज एडभान्स बोर्डिङ स्कुल र भीमोदय माध्यमिक विद्यालयको विद्यार्थीहरूको प्रस्तुति पनि स्वरांश मार्फत यहाँहरूले मनोरञ्जन लिनुहुने नै छ।
यो के हो, यो चाकु चाकु। अब हामी उमा माघको महिनामा खान्छौँ नि अहिले लगेर। ल यहाँको चाहिँ यो स्पेसल उहाँहरू जिस्किँदै हुनुहुन्छ है।
र यसमा हामी एकदमै विश्वस्त छौँ कि यो यही उपस्थिति यहाँहरूले भोलि पनि।
ल है, ल है, हामी भयो बहिनी। भाइरल भन्दा धेरै करायो बहिनीहरू त।
श्री सिद्धिदाता गणेशजी की, ब्रह्मा विष्णु महेश्वर की, आदि शक्ति भवानी की, भगवान पशुपतिनाथ की जय श्री राम।
जय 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 जय। हाम्रो विकास सर अहिले आइसक्नु भएको छ यहाँ चाहिँ है। सर यहाँ कस्तो यो झिलिमिली देख्दाखेरि कस्तो फिल भइरहेछ हजुरलाई? अलिकति भएन, आफ्नै ठाउँ आफ्नो ठाउँ आफ्नो ठाउँ भनेर सरले है चियारा जस्तो भएको छ सबैलाई।
अब यहाँ हामी चाहिँ यहाँ यो बहिनी यहाँभित्र हो जाने सर।
ओहो, तोखा तुङ, तोखा मु,
के हो रे सर, पढ्नु त, पढ्नु त।
तोखा मु।
ढोका के हो रे?
खला खला तोखा मु धोखा खला तोखा मु धोखा खला।
यो चाहिँ नेवारी भाषा रहेछ, हामी गुरुङ पऱ्यो अलिक गाह्रो हुँदो रहेछ, बरु नपढेकै ठिक छ हजुर। अब यतातिर यसो प्रस्थान गर्नु
अब हामीलाई यस्तो आउँदैन, हामी तामाङ हो।
अहिलेसम्म।
अहिलेसम्म सन्चै छ होइन सर?
ओके,
कस्तो लागिरहेछ सर यहाँ घुम्न पाउँदा यो महोत्सवमा आगन खानामा?
एकदम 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 रमाइलो भइरहेछ, चिसो चिसो छ होइन, अब रमाइलो छ।
हजुर रमाइलो सर।
हजुर, पहिलोचोटि आएको यहाँ आरुघाटमा।
हजुर बहिनीले लाउँछ नि ललिता, बहिनीलाई त्यो सिङ उम्रेको किनिदिनु रे
माछा मात्रै कस्तो लामो
सर, सिङ उम्रेको बहिनीहरूलाई चाहियो रे त्यहाँ। लाउ त।
ल
है ल
बत्ती बले हे बत्ती बले
बत्ती बोले बोले, तिम्रो लाउनु, तिम्रो लाउनु त्यो के हो यो?
उडाइदे माथि।
अब यहाँ बचपना सुरु भयो उनीहरूको। अब
हेलोइन हेलोइन हेलोइन
यहाँको रमाइलो छ है। अर्को छुट्टै छ यहाँ फेरि, यहाँ बचपना सुरु भयो उहाँको। ल ल ल के गर्नुपर्छ यसपछि? यो लगाएपछि, के गर्नुपर्छ?
यस्तो हो
कस्तो देख्यो अरे? राक्षसी देख्यो भन्छ त तिमीलाई बहिनी त।
म चाहिँ एन्जल देखेँ होला नि म।
एन्जल देख्यो ल बहिनी, बहिनीलाई। ल बहिनीको है
कहाँ आउँछ र
घुमेर यो बालापनको उमेर।
त्यसको म चाहिँ सङ्गीत भन्छु। म प्राविधिक साथीलाई बजाइदिनको लागि
नउडाउने नउडाउने भन्नुभएको?
र यो मेरो एक्सपिरियन्सको
गज भइदियो।
यति बेला म
ए पैसा निकालेर
लाने खोजेछ।
तिम्रो सिङ कता लुकायो खै?
सिङ त लग्यो, पैसा दिनुपर्छ।
बहिनी पैसा दिनुपर्छ रे हो?
दिइसके, एक मिनट लाग्यो 500 अरे अनि दिइसके।
ए हो ल कहाँ जाने हामीहरू?
कहाँ हो?
जेन्स आउन आउन, राम्रो गर्थ्यौ के
यो रमेश
ललितालाई हेरे।
तिमल्सिना सर मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, उहाँलाई मैले माइक्रोफोन हस्तान्तरण
सर हजुर पनि
म पनि
गरेँ। केही समयको लागि म पनि ओर्लिनु पऱ्यो। हस् त, धन्यवाद।
म त लाखे नाच्ने मान्छे कहीँ यस्तो नाच्छु र।
लाखे नाच्ने मान्छे कस्तो हुन्छ लाखे नाच्दिनु त?
अब
गीत अर्को छैन? गीत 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 चेन्ज। बाल हुनुहुन्छ सर। तपाईँ नाच्नु न, नाच्नु न, कस्तो नाच्नुहुन्छ सर? हामी कहाँ आइरहेछौँ?
हामी आरुघाट एउटा महोत्सवमा खाना महोत्सव छ।
हजुर महोत्सवमा। अब हामी यहाँको स्पेसल चाख्छौँ। यहाँ हुनुहुन्छ दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खाँदै हुनुहुन्छ। यहाँले यहाँको स्पेसल खाँदै हुनुहुन्छ, खिच्न मिल्दैन? ए लाइट पऱ्यो आँखामा, खिच्ने। हजुर भेट भएन नि त अघि, अघि त्यहाँ खिच्नै पाएन फोटो। त्यहाँ कहाँ जानुभयो अघि त छोडेर? मैले केपी ओलीलाई भोट हालेको भन्नुहुन्छ, केपी ओलीलाई भोट हालेको भन्नुहुन्थ्यो बिहान। यहाँको स्पेसल चाख्दैछौँ हामीहरू। यहाँ के के छ एकचोटि हेर्न बाँकी छ। यहाँको चाहिँ स्पेसल यहाँ के के बन्छ त है त, यहाँ के के पाइन्छ यसो लाएर हेर्नुपर्छ। यहाँको नाम पनि सोध्नुपर्छ के के पाइन्छ यहाँ। आरुघाटको स्पेसल, आरुघाटको स्पेसल चाहिँ आमाले यहाँ बनाउँदै हुनुहुन्छ। दिदी, यहाँ दिदीले के बनाउँदै हुनुहुन्छ यो?
ए आमाले भाँडा।
बाह्र
ए के केबाट बन्छ यो?
अन्डा बाह्र
के केबाट बन्छ?
मास र अन्डाबाट बन्ने बाह्र।
मास र अन्डाबाट बनेको। हजुरले खाइसक्नुभयो?
म बाबा
ए ल,
यो मैले सक्यो
यमोरी सकिसक्यो? त्यही मिठो हुन्थ्यो नि झन्।
यो मैले अच्छा
यमोरी खान नदिने हामीलाई, हामीलाई यमोरी खान नदिने।
मुईको दाल मिसाएको
मुङको दाल। ल है, यो हेर्नु सक्छ। नाम के भन्नु अरे?
कतैसलाई मुदाल
ल ल भयो भयो। यमोरी सक्यो अरे त। ए त्यही मात्र थाहा थियो मलाई त।
सरी है।
यमोरी सकिसक्यो अरे। अब यहाँ के के छ त यहाँको परिकार? यमोरी सकिसक्यो, अरू मात्र बाँकी छ होइन?
यो मरि बनाउँदैछु अब फेरि एकछिनमै बनाउँछु।
कति टाइम लाग्छ? कति राम्रो भएर बस्नु भएको हजुर त।
Thank you, धन्यवाद।
यो के हो यो?
यो मरि अनि यो चिउरा भयो।
चिउरा त भयो। आजदेखि सुरु गर्दै हुनुहुन्छ यहाँ। कस्तो लागिरहेछ हजुरलाई चाहिँ यहाँ बस्न? आरुघाटको हजुर हजुर पहिलोचोटि हो र यहाँ? ए कहाँदेखि आउनुभएको हजुर? सोखाबाट आउनुभएको। ए त्यहाँदेखि यहाँ चाहिँ त्यो आफ्नो कल्चरल डिस बाँड्नलाई आउनुभएको परिकारहरू। ल यो आरुघाट पहिलोचोटि, हामी पनि पहिलोचोटि नै हो। रमाइलो छ होइन? चाकु पनि छ है। ल ल है, यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ अझै बाँकी छ। यमोरी यहाँ छ है त, सकिएर रहेछ। हजुरलाई सरलाई राखिदिनु भएको रहेछ। चट्ट लाएर कसले खान्छ अब सुरुमा?
सबैजना
को के लजाउने हो? लौ त
तिमी खाने हो कि आन्टी? सबै
बहिनी, पारामा है, ल पारामा ल।
एकदम
ओहो मिठो छ? त्यहाँभित्र के हुँदो रहेछ?
यम्मी यम्मी
एमएम ल फेभरेट हो। ल कसले पहिलोचोटि खायो यो? म खाँदैछौ? ल टेस्ट गरेर भन त कस्तो रहेछ। मिठो छ? जुठो नहो कि माया बढ्छ? माया लाएर फेरि त्यहाँ
माया टिमको म माया त हुनु पर्यो, त्यही भएर
होइन, माया भयो भने झन् त्यहाँ त्यो माया चाहिन्छ। ल ठिक छ, माया चाहिन्छ अरे सर। चाहिन्छ होइन सर?
साथीवाला माया है त्यति।
माया चाहिन्छ। तपाईँलाई किन हाँसो लाग्यो फेरि? माया चाहिन्छ भनेपछि म त्यसरी हाँस्नुभयो सर, केही शङ्का लाग्यो मलाई यहाँ।
माया चाहिरहेछ अरे, के गर्ने हो?
माया गर्नु न, गर्नु न। पर्सेन्ट 0।
0% त सर।
अनि मक्खै पर्नु भयो फेरि त्यो। त्यसपछि मैले के रहेछ त यो भनेर सोधेको थियो।
25,000 बिल लाग्ने भने कता मन्दिर मन्दिर पुग्ने हुनुहुन्छ झन् यस्तो।
मिठो छ होइन?
ए क्रिम भएको भए नि मिठो हुन्छ अझ।
क्रिम, त्यहाँ क्रिम चाखु छ, चाखु क्रिम खोज अनि पाउडर खोज।
यो त यति रहेछ।
ए केक खोज।
अब उता यता जाने, अब अरू खाने भयो है।
ल उता जाने। यो मरी यहाँ खाँदैछन् बहिनीहरूले। यहाँभित्र के रहेछ?
मिठो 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 मिठो।
त्यहाँ त कालो कालो हुन्थ्यो त उहाँ त।
अब बस्नु पर्दैन है, बनाउनु लाग्यो।
10मा 10 रेट दिन्छु।
10मा 10।
के गर्ने
फेरि खाने
ललिता खै त
फेरि खाने? एकछिन बस्ने अब
कुर्नुपर्छ भन्दै थियो,
10-15 मिनट लाग्छ।
किन गयो नि त बाहिर?
अब गयो भने के काम छ र?
ए
नखाने? भोलि खायो भोलि। त्यो माथि छैन, माथि त्यहाँ सकिसक्यो।
हरि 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 हरि
आरुघाटको साना बजार भीमसेना।
भीमसेनले हाम्रो बिन्ती ल्याउन, बगैँचाकी अकाल मैले रक्षा गरिदेऊ न पुछर बजार भीमसेन। यसै गरी गरी आज हामी आरुघाट संस्कृति समाजका साना दाजुभाइहरू आरुघाट गाउँपालिका वडा नम्बर 9 अन्तर्गत सांस्कृतिक एवं आनन्द महोत्सव कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सारा अतिथिगणहरू लगायत राम्रो गर्छौँ नमस्कार। दुवै हात जोडिकन नारायण राम यसै गरी गरी आज
भाइरल भाइरल भन्दा धेरै कराए बहिनीहरू त।
श्री सिद्धिदाता गणेशजी की, ब्रह्मा विष्णु महेश्वर की, आदि शक्ति भवानी की, ऐश्वर्य भगवान पशुपतिनाथ की जय।
जय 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 जय।
श्री राम।
हाम्रो विकास सर अहिले आइसक्नु भएको छ यहाँ चाहिँ है। सर यहाँ कस्तो यो झिलिमिली देख्दाखेरि कस्तो फिल भइरहेछ हजुरलाई? अलिकति भएन, आफ्नो ठाउँमा आफ्नो ठाउँ आफ्नो ठाउँ भनेर सरले है तिहार जस्तो भएको छ सबैलाई।
आफै झिलिमिली
अब यहाँ हामी चाहिँ यहाँ यो बहिनी यहाँभित्र हो जाने सर
ओहो, तोखा तु तोखा मु,
यो भित्र चाहिँ के हो? यो भित्र चाहिँ के हो?
के हो रे सर? पढ्नु त, पढ्नु त
टोखा मु धोखा।
तोखा मु।
ढोका के हो रे?
खला खला टोखा मु धोखा खला टोखा मु धोखा खला।
यो चाहिँ नेवारी भाषा रहेछ, हामी गुरुङ पऱ्यो अलिक गाह्रो हुँदो रहेछ, बरु नपढेकै ठिक छ हजुर। अब यतातिर यसो प्रस्थान
अब हामीलाई यस्तो आउँदैन, हामी तामाङ हो।
अहिलेसम्म।
अहिलेसम्म सन्चै छ होइन सर?
ओके,
कस्तो लागिरहेछ सर यहाँ घुम्न पाउँदा यो महोत्सवमा आगन खानामा?
एकदम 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 रमाइलो भइरहेछ, चिसो चिसो छ होइन, अब रमाइलो छ।
हजुर रमाइलो छ।
हजुर, पहिलोचोटि आएको यहाँ आरुघाटमा।
हजुर सर एकचोटि।
पनि हाम्रा अर्का सहयोगी मेरो एकदम मित्र, अनन्य मित्र हिरा दराई, हाम्रो यसै आरुघाट गाउँपालिका वार्ड नम्बर 9 आरुपार, उहाँले पनि असाध्यै नानीको नाचलाई मन पराइदिएर रु 500 सहयोग गर्नुभएको छ।
नाच्दैछ बहिनी, नाच हेरेर जाऊँ न त। यो नाच हेरेर जाउँ न, नाच हेरेर यति भिड छ यहाँ है। अहिले चाहिँ रातिको 8 भइसक्यो।
उहाँलाई पनि जोरदारका साथ तालीबाट स्वागत गरिदिनु हुन पनि मैले हार्दिक। र त्यसै गरी हामीलाई एकदमै मेरो त झन् अब यहाँ भने दाइ मैले एउटा कुरा भने तपाईँ रिसाउनु हुन्न होला नि, उमर पचपनका दिल बचपनका, अब आफै बुझ्नुहोस् त्यो कुरा, उमर पचपनका दिल बचपनका म उपनाम दिन्छु।
नाचिसकेको रहेछ, पैसा बाँडेको। होइन नाच्ने।
मेरा आदरणीय दाइ पदम कुमार श्रेष्ठ, हरेक कार्यक्रमहरूमा उहाँले एकदम भ्याइ नभए पनि आएर यहाँ सहयोग गर्नुहुन्छ।
यहाँ चाहिँ
उहाँले पनि नानीको नाचलाई एकदम मन पराइदिए रु 500 यहाँ सहयोग गर्नुभएको छ।
अब हामी जाँदैछौँ।
जोरदारले उहाँलाई पनि स्वागत गर्दै अब भोलिको
आज सक्यो क्या?
कार्यक्रमको रूपरेखाको बारेमा म केही बताउन गइरहेको छु।
8 भइसक्यो, 9 बज्न लागिसक्यो है।
आज पहिलो दिन भएको कारणले गर्दा मलाई लाग्छ समितिका साथीहरू लगायत हाम्रा अतिथिज्यूहरू पनि अलिकति थकित हुनुहुन्छ यो पहिलो दिन भएको कारणले गर्दा।
यहाँ चाहिँ यति रमाइलो छ। बहिनी सँगै हिँडौँ सबैलाई भन त, सँगै हिँड्ने हो। आउँदैछ स्वर्ग।
अनि हामीले हुन त कार्यक्रम 8 बजेसम्म हामीले भनेका छौँ, किनभने हामीले सुरक्षा निकायका तर्फबाट पनि उहाँहरूको निर्देशन पनि हामीले पालना गर्नुपर्ने हुन्छ।
एकदमै यहाँ रमाइलो छ। 8 बजिसकेको छ, एकदमै रमाइलो छ।
हुन त गर्मी महिनामा भन्ने हो भने यो समय भनेको भर्खरै चाहिँ हामी घामबाट बिदाई भएर गर्मीबाट बिदाई भएर शीतल
ल good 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 night, good night, good night, good night
घरमै शीतलता लिने
sir, good night हो।
ओके, अब गुडुमुटु नाइट एकछिन रमाइलो गरियो,
यो समय हो। यद्यपि यो जाडो महिनाको कारणले गर्दा अहिले हामीले
एकछिन रमाइलो गरेर होइन,
अब चाहिँ
5:30 बजे अँध्यारो हुन्छ
एकछिन
एकछिनको रमाइलो पछि
र
फिल्डमा रमाइलो
चाहिँ
6:30 बजे त झमक्कै हुन्छ।
गरेर, एकचोटि यहाँ मञ्चमा रमाइलो गरेर होइन।
8 बजे त मध्य 12 रात के अरे मध्यरात 12 बजेको जस्तो चाहिँ
अब मञ्चमा चाहिँ खासै मञ्च स्टेज चाहिँ पाइएन,
हजुर,
हामीलाई फिल हुन्छ।
त्यसैमा अब दुःख छ, रोडमा नाचियो। अब चाहिँ
आज यो
अब चाहिँ गइन्छ अब।
गइन्छ, अब होटलतिर गएर मजाले।
कार्यक्रम यही समापन त होइन, म यसरी भन्दिनँ।